केपी बा!
यत्रो चिच्याएको के? केपीको भरे सातो गयो भने त बुढो मान्छे पो त हौ। भरे सातो गयो भने त फेरि बल्ल बल्ल किडनी लगाएर बाँचिरहेछ, फेरि मऱ्यो भने त अनि सबै जनता हाँस्छ नि त। केपी बा, केपी केपी भन्दाखेरि युवक त रुँदैछ त हौ।
अचम्मै गर्न लाग्यो यो त।
त्यही त बा, पुरा क्वा क्वा पो रुँदैछ हौ अन्त। तपाईँलाई त्यसो थोबडा हेरेर चाहिँ कस्तो लाग्छ हौ तपाईँलाई?
कुखुराको पोथी जस्तो छ।
हेत, यस्तो त नभनेको भए हुन्थ्यो। तपाईँले के गर्नुभयो क्या? केपी बा, तपाईँको कुराले त अनि धेरै चित्त दुखायो त।
अहिले के गर्दैछ?
के गर्दैछ भन्नु, आफै हेर्नु न।
अचम्मै गर्न लाग्यो यो त।
अचम्म मान्नु पर्दैन क्या केपी बा, उसले के भन्नु खोजिरहेको छ सुन्नु पर्यो क्या।
25 लागिसक्यो, 20मा बिहे गर भनेको।
के भनेर?
20मा बिहे गर भनेको।
अचम्मै गर्न लाग्यो यो त।
अचम्म मान्नु पर्दैन, अब यसको बिहे गरिदिनुपर्छ, यो कुरा छोडिदिउँ। भेलु बाजे आउनु भएको छ, भेलु बाजेलाई त तपाईँको विषयमा सोध्छु है त ल। हाम्रो केपीजीलाई चिन्नुहुन्छ?
त्यो जाँठा त बौला हो।
भेलु बाजेले त अनि बौला हो भन्दैछ, तपाईँ आफै भन्नु पऱ्यो क्या, को हो तपाईँ भनेर।
छोड्ने हो।
अब यो विषयमा कुरा छोडिदिउँ। तपाईँले एउटा सुझाव छ, काठमाडौँमा चाहिँ सार्वजनिक टोली बनाइदिनु पऱ्यो, नभए यहाँ एकजना बाको हालत हेर्नुहोस् त तपाईँ आफै।
बाथरूम ना होने की समस्या भाई।
अचम्मै गर्न लाग्यो यो त।
अचम्म मात्रै मान्नुहुन्छ, अनि टोलीकै नभएपछि त दन्काउनै त पऱ्यो त अनि। तपाईँ मुखले मात्रै ठिक पार्ने, गर्ने चाहिँ केही पनि होइन। अब घर घरमै रेल ल्याउँछु भन्नुहुन्छ, त्यो पनि छैन। के हो कारण?
घर घरमा रेल ल्याएर अनि तपाईँको घर चाहिँ कता उछिटिन्छ नि?